घरको, यसरी रानी बनेर बसेर हुँदैन नि। अहिले आमाले देख्नुभयो भने हजुरलाई भन्दा पनि बढी गाली मलाई गर्नुहुन्छ, त्यसैले हात अलि छिटो छिटो चलाउनुहोस्। गाउँका अरू बुहारीहरू अघि बिहानैदेखि खेतमा पुगिसके, तपाईँ यसरी आराम गरेर बसेर हुन्छ? होइन, तपाईँलाई के भएको भाउजू? त्यसैले बिरामी छु भनेर काम गर्न छोड्ने बहाना चल्दैन यो घरमा। दाइले कमाएर ल्याएको अन्न यसरी अल्छी भएर खान पनि पाइँदैन भाउजू। त्यसैले हामीलाई धेरै बोल्न बाध्य नगराउनुहोस्, आफ्नो काम आफैले बुझेर गर्नुहोस् भाउजू।
नानी, सकेको जति त गरेकै छु, अनि त्यही माथि पनि शरीरले साथ पनि दिएको छैन। नानी, ज्वरो र दुखाइ हुँदा पनि चुलो छोडेको छैन। अलिकति मर्मा त हजुरले नि बुझिदिनु न। त्यहाँमाथि पनि म रानी बनेर बसेको छैन, बाध्यताले मलाई यसरी बसालेको छ। त्यसैले नानी, गाउँले के भन्छन् भन्दा पनि मेरो हालत हेरेर बोल्नुहोस्। काम नगर्ने मन त मलाई पनि होइन नानी, तर शरीर कमजोर भएपछि मैले पनि के गरौँ र? हो, आज होइन भोलि त ठिक हुन्छु होला नि। त्यसपछि कुनै गुनासो आउन दिने छैन यो घरमा।
ओहो, कुरा गर्न त कति जाने कि, कुरा गर्न ज्वरो नआउँदो रहेछ। नाटकी भाउजू। त्यसैले बिरामी छु भनेर काम गर्न छोड्ने बहाना चल्दैन यो घरमा। दाइले कमाएर ल्याएको अन्न यसरी अल्छी भएर खान पनि पाइँदैन भाउजू। त्यसैले हामीलाई धेरै बोल्न बाध्य नगराउनुहोस्, आफ्नो काम आफैले बुझेर गर्नुहोस् भाउजू।
होइन हौ बुढी, यो छोरी भाउजूसँग यति ठुलो ठुलो स्वरमा किन कराइराखेकी छ? बिचरा बुहारी त ज्वरोले गर्दा आफै थाकेकी छे। बुहारी त घरको इज्जत हो, यसरी बुहारीको मन दुखाउन हुँदैन। चिसोले मन कामिरहेको बेला यसरी गाली गर्दा घरमा झन् शान्ति कसरी आउला बुढी? नन्द भए पनि माया गर्न सिक्नुपर्छ। सबै कुरा गाली गरेर समाधान हुँदैन। मैले त बुहारीको आँखामा आँसु देख्दाखेरि मेरो मन एकदमै भारी हुन्छ। आज यो बुहारीको मन सबैले यसरी नै दुखायो भने भोलि गएर यो पापको फल यो घरको सबैले भोग्नुपर्छ।
बुढा, भाउजू नै गतिलो नभएपछि नन्दले त गाली गरिहाल्छ नि। यसमा के नै ठुलो कुरा हो र? तपाईँ पनि कति बुहारीको मात्रै पक्ष लिने हो के? आफ्नो छोरीको कुरा बुझ्नु पर्दैन? ज्वरो आयो भन्दैमा कामै नगर्ने, मुखै नबोल्ने, मुख बिगार्ने यस्तो बुहारीलाई कसरी सहनु हामीले? त्यसैले बुढा, हाम्रो छोरीले गलत बोलेकी छैन, घर सम्हाल्न सिकाइराखेकी छे। बुहारीले घरको नियम मानिन भने गाली खानै पर्छ। म त छोरीलाई गलत देख्दिनँ बुढा। बुढा, तपाईँ सधैँ बुहारी बुहारी भन्नुहुन्छ, छोरीको पीडा बुझ्नु भएको छ?
हो, यो घरमा सबैको पीडा मैले बुझेको छु, त्यही भएर त म अहिले चुप्प लागेर बस्नु परेको छ।
होइन केटा, बिहा गरेको 5-5 वर्ष भइसक्यो, के हो घर त अहिलेसम्म सुनसान छ त नि। यत्रो वर्ष भइसक्यो, बच्चाको रोदन त सुन्न पर्ने होइन र? कि तिम्रो श्रीमतीसँग मिल्दैन के हो? गाउँमा त यस्तै कुरा चल्न थालेको छ। बच्चा नबस्ने भए खुल्ला भन्नुपर्छ, लाजले घर चल्दैन। चाहियो भने म छु त, नभए समस्याको समाधान समाजले खोजिन्छ। यस्तै हो केटा हाम्रो गाउँ, सत्य लुकाएर कोही पनि बाँच्न सक्दैन।
होइन है भाइ, यो मेरो घरको समस्या हो, अरूले के को चासो? फेरि बच्चा हुनु या नहुनु हाम्रो भाग्यको कुरा हो, तिमीहरूको चासो पर्ने कुरा होइन नि, तिमीहरूको निर्णय होइन नि। फेरि मेरो श्रीमतीसँग मेरो सम्बन्ध राम्रो छ।
यो त गाउँलेको हल्ला मात्र झुटो हो। 5-5 वर्ष बच्चा भएन भन्दैमा बच्चा जन्मिनु नै पर्छ भन्ने नियम कहाँ छ र? मेरो घरको इज्जत बचाउन मलाई कसैको सहयोग चाहिँदैन। अर्को पटक यस्तो भनिस् भने म चुप लाएर बस्दिनँ।
बिचरा गाह्रो छ यसलाई।
बुहारी, यसरी पिँढीमा बसेर आँसु बगाउने काम नगर। नन्दले एक दुई शब्द भनी भन्दैमा दुःख नमान। ऊ बच्चा छे, कहिलेकाहीँ नबुझेर पनि बोल्छ कि। उसको बोलीले तिमी आफैले आफैलाई कमजोर किन बनाउँछौ? तिमीलाई थाहै छ बुहारी, तिमी मेरो छोराको श्रीमती मात्रै होइन, मेरो छोरी जस्तै माया गर्छु मैले तिमीलाई। यति बेला मेरो छोरो औषधि लिन स्वास्थ्य चौकी गएको छ, त्यो नै तिमीप्रतिको माया हो कि। तिमीले यति बुझ न। त्यसैले घरको कुरा घरमै हुन्छ। तिमीले आँखाबाट आँसु खसालेर आफ्नो स्वास्थ्यलाई बिगार्ने काम नगर। तिमी यो घरको इज्जत हो। तिमी दुखी भयो भने यो घरको आँगन पनि सुनसान हुन्छ।
बुवा, म कमजोर बन्न खोजेको होइन, तर शब्दले मन निकै नै घोचिरहेको छ। तर नन्दको बोली सुन्दा मनै भारी भएर आएको छ बुवा। बुवा, म कसैसँग झगडा गरेर बस्न चाहन्न, बस शान्त चाहन्छु। झन् हजुरको छोरा औषधि लिन जानु भएको छ भनेको सुन्दा यो मनै फुरुङ्ग भयो।
ल ल भयो बुहारी, तिमीलाई जति दुःख आइपरे पनि यो घर छोड्ने होइन नि फेरि।
हस् बुवा, म यो घर नछोडिकन आफ्नो कर्तव्य इमान्दारिता साथ निभाउनेछु।
ल ल बुहारी, चिन्ता नगर, म एकछिन पर गोरसम्म पुगेर आउँछु है त।
बुढी चिया पकायो त?
कहाँ पकाउनु नि, भर्खर बाहिरको काम सकेर त आएको छु, एकछिन बक्नु न।
ए हो र? अनि साँच्चै त्यो पारी राजुले बिहे गरेको 5-5 वर्ष भइसक्यो, अहिलेसम्म छोराछोरीको कुनै नामो निशानै छैन। आजभोलि केटाकेटीमा के रोग लागेको खै? हाम्रो त बिहे गरेको एक वर्षमै कोख भरिएको थियो, अहिले बच्चा स्कुल जाने भइसक्यो। तिमीलाई थाहा छ उनीहरूलाई गाउँलेले के भन्छ अरे? धुपबत्ती बालेर झारफुक गरेर बच्चा जन्माउनु पर्छ अरे। छोरा नजन्मिएपछि त वंश नै टुट्ने डर हुन्छ। कस्तो चासो नलिएका हुन् कुन्नी। हाम्रो पालामा त यस्ता कुराहरू लुकाएर राखिन्थ्यो, आजभोलि त गाउँभरि नै हल्ला हुन्छ।
अँ, कति न हामी बुढाबुढी भए जस्तो हाम्रो पालाको कुरा गर्दा रहेछ। होइन है बुढा, अरूको घरको कुरा लिएर तपाईँ चाहिँ किन टाउको दुखाउनुहुन्छ? उनीहरूलाई बच्चा भगवान्ले दिनुपर्ने हो, भगवान्ले नै बिर्स्यो भने हामीले के गर्नु छ र? फेरि तपाईँलाई अरूको बच्चाको चासो किन चाहियो? मबाट बच्चा भएकै छ त। कि तपाईँलाई मबाट नपुगेर अरूको बच्चा जन्माइदिनु मन लागेको कि क्या हो? यहाँ बुहारीलाई दोष लगाउनु कति सजिलो छ, अनि यहाँ केटाको कुरा चाहिँ कसले गरिदिनु? त्यसैले बुढा, सन्तान नजन्मिनु कुनै पाप होइन, तर मुख चलाउनु ठुलो पाप हो। आज हाँसेर बोल्यो भने भोलि आफ्नो घरमा पनि त्यस्तै हुन सक्छ, त्यसैले विचार गरेर बोल्नुहोस् है।
ल ल, अरूको घरको कुरा के गर्नु, चिया बनाऊ।
ए ल ल।
भाँडा मोलेर सकेकी छैन अलक्षिना। पोखरी दिएको बिमारी भएको सधैँभरि नाटक गरेर बस्ने होइन। आज तेरो कारणले गरेर मेरो छोरो पनि बाँझो जस्तो बन्दै गएको छ। बिहा भएको यत्रो समय भयो, आजसम्म यो घरमा बच्चाको आवाजसम्म छैन। छिमेकीले के भन्छन् तँलाई थाहा छ? तेरो छोराको भाग्यमा बच्चा छैन भन्छन्। मलाई राम्रोसँग थाहा छ मेरो छोरो ठिक छ, कमजोरी त तेरो कोख हो। त्यसैले कि नाति दे कि नातिनी दे, नत्र भने यो घर छोडेर अहिले गइहाल। यस्ता बाजी बुहारी पालेर राख्ने रहर मलाई अलिकति पनि छैन।
आमा, बच्चा भएन भनेर किन मलाई मात्रै दोष दिनुहुन्छ? कमजोरी मेरो मात्रै नभएर हजुरको छोराको पनि त हुनसक्छ। डाक्टरले जाँचै नगरी कसरी मलाई मात्र बाँझी भनेर ठहराउन सक्नुभयो आमा? तपाईँले बच्चा दे भनेकै भरमा मैले कसरी बच्चा जन्माउनु त? मलाई पनि आमा बन्ने रहर नभएको होइन। दिन रात आँसु झारेर प्रार्थना गर्ने मनको पीडा कसले बुझेको छ यहाँ? यो शरीर मेरो, पीडा पनि मेरो, तर सजाय मैले मात्रै पाएकी छु।
जस्तो हुन्छ खोट त्यसलाई लाग्छ चोट। मसँग यहाँ मुखमुखै नलागेर खुरुक्क भाँडा मोल्छु।
बुवा सुन्नुहोस् न,
भन्नु छोरी।
कुरो के भने नि बुवा, हाम्री भाउजूबाट बच्चा नभएको कारणले गाउँमा सबैले हाम्रो घरको बेइज्जत गर्छन्।
छोरी, यस्तो शब्द तेरो मुखबाट निकाल्नुभन्दा पहिले आफूले एकचोटि सोच्ने गर त। तेरो दाइ भाउजूको बच्चा नभएर यो घरको बेइज्जत भएको होइन। बेइज्जत त तब हुन्छ जब आफ्नै घरको मान्छेले आफ्नै मान्छेलाई घोचेर बोल्छन्। गाउँले औँला ठहराएको छैन छोरी, घरभित्रकै बोलीले आगो बलिरहेको छ हाम्रो घरमा। त्यसैले सन्तान भनेको भगवानको then हो छोरी, कसैको दोष होइन त्यो। त्यही भएर आज यो कुरा हामीले बुझेनौँ भने हाम्रो घर टुक्रिएर जानेछ छोरी।
बुवा, होला मैले गलत बोल्दैछु होला, तर हरेक दिन गाउँमा हाम्रै घरको कुरा गरिरहेका हुन्छन्। दाइ भाउजूको कारणले आमा लाज मानेर शिर झुकाएर हिँड्नुहुन्छ आजभोलि। तपाईँलाई थाहा छ बा, गाउँमा सबैले हाम्रो घरलाई बाँझो घर भनेर हाँस्छन्। म पनि यो घरको छोरी हुँ, मलाई पनि पीडा छ नि। आमा भन्छन् यस्ता कुरा सहेर बस्नु हुँदैन भनेर। बा, के हामी यसरी नै बदनाम भएर सधैँभरि बाँचिरहने हो र?
हामी कुनै बेइज्जत भएका छैनौँ छोरी, धैर्यता गरेर सिक्नुपर्छ। मेरो छोरा बुहारीको एक न एक दिन कसो बरु छोराछोरी नहोला। बरु हिँड जाउँ।
आज पनि उही कुरा, मेरो बच्चा भएन भनेर मेरो अस्तित्व नै नस्वीकार्ने रूपले हेरेका छन् घरमा। यो घर, यो गाउँ, यी शब्दहरूले मलाई बाजी भनेर जिउँदै चलाइरहेको छ। दोष मेरो मात्रै जस्तो गर्छन्, तर मेरो पीडा कसैले बुझ्ने कोसिस गर्दैन। अब त नारी हुन पनि अपराध हो जस्तो लाग्न थालिसक्यो। आमा बन्न नसकेपछि त म के पनि होइन। मेरो मन, मेरो शरीर माथि सबै अरूको हक चलेको छ। म भने आफ्नै शरीरमाथि पनि अधिकार चलाउन सकेको छैन। कहिलेकाहीँ त मलाई लाग्छ यो घरमा सन्तान चाहिएको रहेछ, म होइन। कहिलेकाहीँ त लाग्छ यो घरमा म भएन भने शान्त हुन्छ, तर मेरो पीडा कसैले बुझ्ने छैन।
छोरी, आजभोलि मलाई के भएको होला? बुहारीको बारेमा नराम्रो नराम्रो सपना देख्छु। रातिमा निद्रा पनि लाग्दैन। कतै हाम्रो घरमा अनिष्ट त हुन खोजेको छैन। मलाई त जहाँसम्म लाग्छ यो घरमा रगत, रुवाई, मृत्युको सङ्केत पो लाग्छ त छोरी। बरु म मरे पनि मेरो घर परिवारलाई कसैलाई केही नहोस्। यो सबै कुरो सोच्दा बुहारीलाई लिएर मेरो मनमा त लास्टै अशान्ति आउँछ छोरी।
ह्या बुवा, यस्ता नाथे सपना देखेर नि डराउनु पर्छ त? मरे पनि यो घरमा ती भाउजू त हो नि मर्ने। त्यही पनि यति धेरै चिन्ता किन लिनु पर्यो ती मर्न लागेको भाउजूको बारेमा? त्यही पनि ती भाउजूबाट अहिलेसम्म बच्चा पनि भएको छैन। ती भाउजू मर्दैमा केही हुँदैन बा। र ती भाउजू यो घरबाट गए पनि केही फरक पर्दैन, हाम्रो भाग्य बिग्रिने होइन क्यारे।
छोरी, त्यसो नभन, त पनि छोरी मान्छे होस्। उसमा परेको कथा भोलि गएर तमाथि नपर्ला भन्न सकिँदैन।
होइन है सम्झना, कहाँ जान लाग्यो कि? यसरी बाटो बाटो रुने काम नगर। गाउँले हामीलाई के भन्नु थाहा छ? बच्चा भएन भनेर घेडा थालिसके। समाजले हामीलाई औँला ठडाउन थालिसक्यो। तिमीलाई अलिकति पनि लाज लाग्दैन? तिमी यसरी हिँडिरहँदाखेरि भोलि तिमीलाई केही भयो भने म जिम्मेवारी लिनु छैन। यदि तिम्रो पेटमा बच्चा आयो भने म मान्दिनँ र म त्यति बेला सम्झिनेछु त्यो बच्चा मेरो होइन अरू कसैको हो भनेर। त्यसैले घरको इज्जत बिगार्ने काम नगर, चुपचाप घर हिँड।
बुढा, तपाईँले के भन्दै हुनुहुन्छ? म कतै बिग्रिने हिँडेँ कि होइन, औषधि लिने हिँडेँ कि? फेरि बच्चा नहुनु मेरो मात्रै दोष हो र? समाजको डर देखाएर मलाई हरेक पटक दबाउनु मिल्दैन। बुढा, म पनि तपाईँको श्रीमती हुँ, मलाई पनि बाँच्ने अधिकार छ। बुढा, कुनै प्रमाण नभई यस्तो आरोप लगाउँदा तपाईँको मन काम्दैन? त्यसैले बच्चा भएन भनेर मेरो चरित्रमाथि शङ्का नगर्नुहोस्। आज तपाईँले मलाई अपमान गर्नुभएको छ, यो कुरा म जिन्दगीभर भुल्ने छैन।
ल ल भयो, तिमी धेरै जान्ने नहौ, फुर्कन घर हिँड।
ए नमस्ते काकी।
नमस्ते नमस्ते नानी, आउनु यता बस।
होइन ए काकी, तपाईँको छोराले बिहे गरेको नि यत्रो भइसक्यो, खै आँगनमा नाति नातिनी देख्दिनँ त। होइन तपाईँको छोरा बुहारीलाई बच्चा बनाउने मन छैन कि क्या हो?
हो नि नानी, मेरो छोरा बुहारी त बच्चा बनाउने मान्छे नै होइनन् जस्तो छ। बिहे गरेको पनि 5-6 वर्ष भइसक्यो, अहिलेसम्म घर सुनसानै छ। अरूको घरमा त नाति नातिना खेल्छन्, मेरो घरको आँगनमा त कुकुर बिरालाको सास मात्रै गुन्जिन्छ। अब तिमी भन त, कहाँबाट बच्चा हुन्छ? बच्चा हुन्छ कि भन्दै सधैँ धामी झाँक्रीकामा दौडिन्छन्। मैले त पहिला नै भनेको थिएँ यो बुहारीबाट सन्तान हुँदैन भनेर। के गर्नु र नानी, मेरो छोराको त भाग्य नै फुटेको रहेछ। झाँक्रीले पनि भन्थ्यो रे यसको कोख सुकेको छ भनेर। अब बच्चा बनाउने त झाँक्रीले त होला नि। बच्चा नपाउने बुहारी घरमा राखेर के काम? घर चलाउने वंश नै नभएपछि।
होइन ए काकी, तपाईँको छोराछोरी आजकल देख्दिनँ त, फेरि धामी झाँक्री गर्न गयो कि क्या हो? बच्चा नहुने घरमा त कति सुनसान हुन्छ है। हामीले त अहिलेसम्म बच्चाको रुनु नै सुनेको छैन। तपाईँको छोराछोरी त बच्चा भएन भनेर कहिले धामीका कहिले झाँक्रीका दौडिराखेका छन् त। काकी, अब त धामीले पनि हार खायो होला, यिनीहरूको बच्चा हुँदैन क्यारे। काकी, तपाईँलाई थाहा छ अरूको बुहारीहरूले त एकपछि एक अर्को बच्चा जन्माइराखेका छन्। तपाईँको बुहारी त छ्या नामको मात्रै बुहारी रहेछ। साँच्ची काकी, धामीले बच्चा बनाउने भए त यो हाम्रो गाउँै भरिन्थ्यो होला है। अब त भगवान्ले पनि सुन्न छाडे जस्तो छ।
हो नानी, तिम्रो कुरा पनि ठिकै हो। यतिका वर्ष भइसक्यो, अब त बच्चा हुनुपर्ने, खोइ सुरसारै छैन।
होइन, केटीकै दोष हो कि क्या हो काकी?
आमा, नानी, हाम्रो बच्चा भएन भनेर तपाईँहरूले कुरा काटेर बस्न पनि जाँदैन। बच्चा भगवानको then हो, कुनै बजारबाट किनेर ल्याउने सामान होइन। अनि नानी, तपाईँको आफ्नै घर छ होइन, कृपया आफ्नै घर फर्किनुहोस्। अनि यहाँ आएर मेरो श्रीमतीको आत्मसम्मानमाथि कुच्ने काम नगरिदिनु होला। अनि आमा, तपाईँ मलाई आफ्नै छोरा भन्नुहुन्छ, आफ्नै छोराको घर बिगार्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन? तपाईँ मेरो श्रीमतीको आँसु देखेर चुप बस्न सक्नुहुन्न भने त्यो माया होइन, निर्दयता हो।
आमा, म पनि कसैको छोरी हो, मेरो पनि इच्छा चाहना सपना छ। बच्चा नहुनु मेरो अपराध हो भने म एक्लैले किन सजाय भोगिरहनु परेछ? आमा, मलाई यति बेला हजुरको गाली होइन, थोरै माया र साथ चाहिएको छ। घरको इज्जत म मात्र होइन, हजुरको छोराको पनि उति नै छ।
आमा, तपाईँ जहिले पनि सानोतिनो कुरामा बुहारीलाई रुवाएकै हुन्छ होइन?
सुन्यौ नानी, बच्चाको कुरा गरे कि यो घरमा आतङ्कै मचिन्छ।
त्यही आतङ्कले गर्दा त होला नि बच्चा नभएको। लु गएँ म।
यो आँगनमा बस्दाखेरि पनि यो मेरो मन किन भारी हुन्छ मलाई नै थाहा छैन। बजारबाट ल्याएको जडीबुटीले पनि काम गर्ने हो कि होइन? यस्तै हो भने म मेरो बुढीको आँखाबाट आँसु झरेको हेर्न सक्दिनँ। बल्ल आज थाहा पाउँदैछु बच्चा नहुँदाखेरि मान्छेको मूल्य यति सस्तो हुँदो रहेछ भनेर। भगवान्ले पनि हामीलाई मात्र किन यस्तो परीक्षा लिनुभएको होला?
हे भगवान, आज मेरो कोख खाली हुँदाखेरि कति अपमान सहनु परेछ मैले। आजभोलि त मलाई यस्तो लाग्छ, बच्चा नहुँदासम्म म नारी नै होइन। हो, मेरो श्रीमान निर्दोष छन्, तर दोष त मेरै शरीरको हो। दिनदिनै चोटमा बसेर आफ्नै भाग्यलाई धिक्कार्नु परेछ मैले। हे भगवान, कि मलाई आमा बनाइदिनुहोस्, कि यो पीडा सधैँको लागि सकाइदिनुहोस्।
छोरा,
ए बुवा,
ल छोरा, यो धौलागिरी जडीबुटी हो, यो खाएपछि सबैलाई ठिक हुन्छ अरे। तैँले पनि खा, तँलाई पनि ठिक हुन्छ। रासुन तैँले पनि खा, बुहारीलाई पनि दे। आशा त राख्नै पर्यो हेर छोरा, घरमा हाँसो फर्किन्छ कि भन्ने यो बाउको चाहना हो। के गर्नु त छोरा, बच्चा नहुनु कसैको गल्ती होइन। धैर्यता गर छोरा, भगवान्ले ढिलै भए पनि तँलाई न्याय दिलाएर छोड्नेछ।
खै बुवा, भगवान्ले पनि के न्याय देला हामीलाई, अहिलेसम्म बच्चै भएको छैन।
होइन ए दाइ, घरमा बच्चा छैन भन्दा लाज लाग्दैन? सुनेकी थिएँ सहरमा त बच्चा चाहियो भने पैसामा किनेर लिएर आउँछन् भनेर। यो कुरा छोडिदिनुहोस्। आजभोलि ती भाउजूलाई सम्झाउन खोज्दाखेरि उल्टै हामीलाई थर्काउनुहुन्छ। आमाले त ठिकै भन्दै हुनुहुन्थ्यो, यस्ता बुहारीले घर बिगार्छन् भनेर। आखिर हो नै रहेछ। सुनेकी थिएँ बच्चा नहुने आइमाईले घरको भाग्य रोक्छन् भनेर, आखिर रोकेरै छोडी।
हो, मेरो छोरीले ठिक भनी, यो घरमा बच्चा हुँदैन भने तिमीहरू पनि यहाँ बस्नु पर्दैन। मेरो कुरा सुन छोरा, मेरो घरको वंश रोक्ने बुहारी मलाई चाहिँदै चाहिँदैन। समाजले के भन्छ भनेर तिमीहरूलाई अलिकति पनि केही लाज छैन? छोरा, अब धेरै सहन हुँदैन, आजै निर्णय गर कि बच्चा कि घर छोड्ने। यो घरमा बच्चा हुँदैन भने तिमीहरू पनि यहाँ बस्नु पर्दैन। मेरो कुरा सुन छोरा, मेरो घरको वंश रोक्ने बुहारी मलाई चाहिँदै चाहिँदैन। समाजले के भन्छ भनेर तिमीहरूलाई अलिकति पनि केही लाज छैन? छोरा, अब धेरै सहन हुँदैन, आजै निर्णय गर कि बच्चा कि घर छोड्ने।
बस भयो, मेरो कारणले तपाईँहरू कोही पनि झगडा गर्नु पर्दैन। हो, मै नै बाजी हो, सबै दोष मेरै मात्रै हो। सक्नुहुन्छ भने अझै मलाई नै गाली गर्नुहोस्, तर बिन्ती छ, मेरो श्रीमानलाई केही गाली नगर्नुहोस्। हो, मै बाजी हो, अब मेरो श्रीमानको मन नदुखाइदिनु, किनकि आजसम्म म यो घरकी बोझ बनेर बसेकी छु। यदि यो घरबाट म निस्केर जाँदाखेरि यो घरमा शान्ति खुसी मिल्छ भने म निस्केर जान तयार छु।
ओहो, कति हल्ला गरेका यिनीहरूका श्रीमान श्रीमतीले।
हो नि बुढा, यिनीहरूले त यो घरलाई नर्क बनाइसके।
बाउ छोरा आमा छोरी मिलेर एउटा बुहारीको ज्यान खान थाल्छ कि यिनीहरूले। भगवान्ले नदिएको कुरा लिएर मान्छे मार्ने भए यिनीहरूलाई मान्छे भन्नु पनि लाज हो।
होइन, बुहारीलाई नै दोष दिएर के फाइदा? कोख भगवानको हो, तपाईँहरूको होइन। आज सन्तान नहुनु नै अपराध हो भने यो आदि गाउँ नै जेल जानु पर्थ्यो। यस्तो घरमा बस्नुभन्दा त बरु मर्नु नै बेस। यिनीहरू कहिले पनि नसुध्रिने भए। लु हिँड बुढा जाउँ।
बुढी, हामी दुईजनाको बच्चा नभए पनि केही छैन, हाम्रो माया हाम्रो साथ वास्तविकता छ। म तिमी बिना यहाँ एक पल पनि टिक्न सक्दिनँ।
हामीबाट बच्चा नभए पनि हाम्रो सम्बन्ध जीवित राख्नुपर्छ। अब म तपाईँलाई छोड्न सक्दिनँ। अब हाम्रो पीर चिन्ता सबै सकियो।
माफ गरेर सम्झना, मैले तिमीलाई कहिले पनि प्राप्त माया गर्न सकिनँ। माया गर्न सक्दिनँ जस्तो लाग्थ्यो, तर सबैभन्दा ठुलो महत्त्वपूर्ण तिमी नै रहेछौ सम्झना।
र मैले पनि थाहा पाएँ, यो घर यो समाजभन्दा सबैभन्दा ठुलो हाम्रो माया रहेछ, प्रेम रहेछ। त्यसैले जब हाम्रो जहाँ साँचो घर छ त्यहाँ हामीलाई कसैको डर छैन।
ठिक छ सम्झना, तिमीले त्यसो भन्छौ भने जाउँ हाम्रो साँचो घरमा।